नमस्ते सबैजनालाई। म चाहिँ आज यसो न घुम्न आएको अवस्था है, यसो न खेतबारीतिर घुम्न आएको है। र यहाँ चाहिँ मेरो दोस्ती छ, यो चाहिँ यो मेरो दोस्ती हो। यो चाहिँ यो म जता जान्छु त्यतै घुम्न जान्छ हैन। यहाँ चाहिँ यो निकै रमाइलो बस्ती छ। यहाँ चाहिँ यहाँ नजिकै चाहिँ खेत छ, त्यो खेत हेर्न जाँदैछु म चाहिँ। भनेपछि यो चाहिँ मेन रोड हो। मेन रोड हुँदा उताहरू घर पनि छन्, यता पनि धेरै घर छ। त्यो उतादेखि चाहिँ पारिदेखि त्यो चाहिँ जङ्गल हो। अनि यहाँ पराल छ गाउँ होइन, हरियो भर्खर गाउँहरू यसरी उगाइरहेको छ ल। अनि उता तोरी निकै पहेँलो भएर फुलिरहेको छ भनेपछि म चाहिँ यसरी नै गइरहेको छु। ऊ म जानुपर्ने चाहिँ ऊ त्यो सेतो घरमा हो होइन। त्यो सेतो घर चाहिँ, त्यो सेतो घरमा चाहिँ एकजना मेरो मामाकी छोरी साली छिन् अरे, त्यहाँ यसो साली हेर्न जाँदै थियो, के गर्दैछिन् होइन, सालीलाई जिस्क्याउन जाँदैछु कि गाइस। यहाँ गाउँ छ होइन, त्यहाँ मान्छेहरू गाउँबारीमा तोरी पनि रहेछ, साग टिप्दैछन्। अब जाने हो कसरी त्यो घरमा, त्यो मामाकी छोरी जिस्क्याउनु छ होइन। खासै मामाकी छोरीलाई चाहिँ दिदी या बहिनी भन्ने चलन छ हाम्रोतिर, जिस्क्याउँदैन होइन। छिमेकी मामाको छोरी हुनुहुन्छ त्यहाँ चाहिँ होइन, मौका मिल्यो भने बिहे पनि गर्नु मिल्ने के। ऊ त्यो घरमा जाने हो। अब हरियो गाउँ ल हेर्नुहोस् त गाइस, कति राम्रो गाउँ छ कि ल। आहा, त्यहाँ चाहिँ सूर्य अब अस्ताउन थालेको छ। थोरै समय छ, लगभग 5 मिनटभित्रै अस्ताउँछ होला यहाँदेखि। ल अब ऊ सिधा भएर जानुपर्छ म चाहिँ। मेरो ऐ आइज कान्छा कुकुर आइरहेछ नि। यो यहाँ चाहिँ पराल हो। ल गाइस, ल गाउँ यहाँ, हो कति राम्रो गाउँ होइन। यो बिचमा केराउ पनि रहेछ। ए प्रायः गाउँमा केराउहरू अनि रायो तोरीको सागहरू राखेको छन् भने दुई पराल लिएर सक्नुभएछ। अनि मेरो मामाको छोरी त्यहाँ चाहिँ के गर्दैछन्, यो सिधा जुन देखिने यो अलिअलि यो सिधा देखिने त्यो घर चाहिँ मेरो मामाको छोरीको घर हो क्या होइन। जिस्क्याउनु गइरहेको छु गाइज। ल यहाँनिर निकै रमाइलो राम्रो छ। त्यो अलिकति त्यो जङ्गलको बिचमा एउटा ऊ चाहिँ घर जस्तो देखिन्छ, बिल्डिङ जस्तो। ऊ पर जङ्गलको बिचमा अग्लो अग्लो देखिन्छ, त्यो चाहिँ जलेश्वर धाम भन्छ, धाम जलेश्वर धाम हो। त्यो चाहिँ जलेश्वर धाम भन्छ, त्यहाँ चाहिँ मन्दिर हो। त्यहाँ बिहेको लागि सिन्दुर सिन्दुर हाल्नेदेखि लगेर होइन, पूजापाठको लागि ऊ छ भनेपछि पूजापाठ बिहेको लागिमा सिन्दुर हाल्ने सबै हुन्छ। त्यहाँ चाहिँ सबै आउने प्रायः जसो सिन्दुर हाल्ने जोडीहरू नवजोडीहरू आउने सिन्दुर हाल्ने गर्दछन् भने पूजापाठ पनि हुन्छ त्यहाँ होइन। त्यसैले गाइस यो अहिले साँझको मौसममा अनि निकै रमाइलो अनि राम्रो भिडियोहरू बनाउन गइरहेको छु। सूर्य लगभग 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 अस्ताउन थालेको छ। यति राम्रो अनि सुन्दर छ। यहाँ चाहिँ तपाईँहरूले भात खानको लागि खेतहरू जग्गा जमिनहरू किन्ने हो भनेपछि कट्ठाको 15 लाखदेखि 20 लाख 25 लाखसम्म छ यहाँ बिचमा। भनेपछि तपाईँहरू घरेलुको लागि उपयुक्त किन्नको लागि त्यो रोडको छेउमा चाहिँ 35 लाखदेखि माथि नै 35, 40, 50, 1 करोडसम्म छ भनेपछि होइन। चाहिँ यहाँ चाहिँ खेत आफूले खानको लागि होइन, भात खानको लागि अथवा रोटी खानुको लागि धान अब गहुँहरू लगाउने खेतको लागि चाहिँ यहाँनिर चाहिँ यस्तै खेतहरू यहाँ चाहिँ टन्नै बिक्रीमा छन् यहाँ चाहिँ होइन। भनेपछि 15 लाखदेखि माथि पाउँछ होइन कट्ठाको।
हो। अहिले कता अहिले चाहिँ यहाँ बिचमा चाहिँ अलिकति सस्तो छ भनेपछि रोडको छेउछाउमा चाहिँ 35 लाखभन्दा माथि नै रहेछ। मैले यसो बुझेअनुसार बुझेको, यहाँको सामुदायिक मान्छेहरूलाई पनि भनेको हो। त्यसैले ल यहाँ चाहिँ पराल छ, परालमा कभाडा पनि यहीँ छुटाउनु भएको छ। अनि गाउँहरू ल निकै रमाइलो छ। आहा, साँझको मौसममा भिडियो बनाउनुको मजा नै बेग्लै हुन्छ क्या गाइस। त्यही भएर यो चाहिँ जङ्गल जस्तो देखिन्छ, खासै यो जङ्गल होइन, यो बिचमा पुरै घरहरू छन्, ठुल्ठुलो घरहरू छन् होइन। यो चाहिँ यो बिचमा चाहिँ रोड नभएको कारणले गर्दाखेरि यो यहाँको स्थानीय बासिन्दाहरूले के गर्दो रहेछन् भने खानको लागि के धान अनि गहुँ तोरी होइन, योको लागि भात खानको लागि, तेलहरू खानको लागि चाहिँ गहुँ रोटीको लागि चाहिँ उपयुक्त जमिन रहेछ र यहाँ चाहिँ जसले पनि अब घर बनाउने मेन रोड पनि छैन, त्यही भएको कारणले नभएको कारणले गर्दाखेरि यो बिचमा चाहिँ घर छैन यो मेन रोडको लागि। ऊ जुन मेरो मामाको छोरीको घर चाहिँ यो रातो ब्ल्याङ्केट, दुईवटा ब्ल्याङ्केट छ, यो सेतो घर त्यो हो। त्यो ठ्याक्कै अगाडिको साइडमा चाहिँ मेन रोड छ होइन, रोड छ हो। यस्तै साइडमा चाहिँ घरहरू छन्। अनि अहिले यहाँनिर घरहरू बनिरहेको छ, बन्दैछ है गाइस। आहा, यो तोरी कति राम्रो तोरी हो कि ल हेर्नुहोस् त गाइस होइन, तराईतिर तोरी यति राम्रो हुँदो रहेछ, राम्रो कि एकदम राम्रो छ। सूर्य चाहिँ अब लगभग लगभग अस्ताउन थाल्यो। यहाँको खेत बारी होइन, जग्गा जमिनहरू प्रशस्त मात्रामा बिक्रीमा छन् र बाली पनि निकै राम्रो र उत्कृष्ट हुँदो रहेछ कि यहाँ चाहिँ एकदमै राम्रो हुँदो रहेछ। र हेर्नुहोस् गाउँहरू कति राम्रो छ, भर्खर अझ यति नै छ, ठुलो भयो भने कति राम्रो देखिन्छ। र गाइस तोरीहरू हेर्नुहोस्, यो तोरी हो, तोरी फुलेर पनि कोसामा परिणत भएर लगभग एक महिनामै अब तोरी उम्काउने अथवा उखेल्ने हुन्छ होला होइन, तेलको लागि उपयुक्त। ल हेर्नुहोस् त गाइस कति राम्रो, ल गाइस यति राम्रो छ। ऊ त्यहाँ महिला दिदी बहिनीहरू चाहिँ उ गर्दै हुनुहुन्छ के आलु खन्दै हुनुहुन्छ, आलु अनि सागहरू टिप्दै हुनुहुन्छ भनेपछि यहाँनिर यो घर चाहिँ बन्दैछ होइन, नयाँ घर हो। यताको पनि नयाँ घर हो, त्यहाँ बनिसकेको छ घरहरू, बिचबिचमा परालहरू छ। यता नै यहाँको स्थानीय बासिन्दाहरूले प्रायः यो गाई भन्दा पनि भैँसी, बाख्रा र अनि कुखुराहरू पाल्नु हुने छ। यहाँ जताततै हरेक घरमा, प्रत्येक घरमा चाहिँ बाख्रा छन् न भैँसी चाहिँ थोरै थोरै जुन पहाडी भेगबाट आउनुभएको छिमेकी दाइहरूले चाहिँ भैँसीहरू पाल्नु हुने छ। जस्तै भनेपछि यहाँको बासिन्दाहरू चाहिँ प्रायः जसो गाडी चलाउने, अटोहरू चलाउने होइन, ठुल्ठुलो बसहरू चलाउनेदेखि लगेर बिजनेस व्यापारहरू गर्दो रहेछन् भने पाहाडतिरबाट झरेकाहरूले चाहिँ प्रायः चाहिँ भैँसी पाल्ने, बाख्रा पालन गर्ने अनि खेती किसानीमै व्यस्त हुनुहुँदो रहेछ। र गाउँहरू कति राम्रो छ कि गाई। ल सूर्य पनि अस्ताउन थाल्यो, यति राम्रो छ ल। आहा, जति हेऱ्यो त्यति नै राम्रो छ होइन। भनेपछि मेरो मामाको छोरीको घर चाहिँ यही हो। यो दुईवटा ब्ल्याङ्केट हरियो ड्रम गरेको होइन घर चाहिँ हो। म चाहिँ आइपुगेँ गाइस होइन। उहाँ चाहिँ के गर्दै हुनुहुन्छ, सायद घरमा हुनुहुन्न जस्तो लाग्छ। यदि घरमै हुनुहुन्थ्यो भने त अब चिसोको मौसम कबाडा राख्नुहुन्थ्यो, या त बिजी व्यस्त हुनुहुन्छ होला, सायद नभएको कारणले गर्दाखेरि होला। के गर्दै हुनुहुन्छ गाइस हेरौँ होइन। मेरो मामाको छोरीको चाहिँ ऊ यो आलीदेखि ऊ यो घर अनि घरको आँगन अगाडि रोडसम्म चाहिँ हो होइन। भनेपछि केराहरू पनि रहेछ। यो भर्खरै यो साल बनाएको घर हो। त्यो भएको कारणले गर्दाखेरि यो म अलिकता यो बालीहरू चाहिँ त्यति छैन होइन। नयाँ घर नयाँ मान्छे प्रवेश गरेको भएर होला। यो चाहिँ लसुनहरू यस्तो रहेछ। अनि यो राजमा भन्दो रहेछ, हामी चाहिँ प्रायः सिमी हुन्थ्यौँ, त्यही पनि फलेको छ यति सानो। अनि आलु यस्तो आलु यहाँ पनि रहेछ यो लसुन।
अनि यहाँ चाहिँ घर बन्यो, यो पानी यसरी उ गर्नुभएको रहेछ, यस्तो रहेछ। ल यहाँ बन्दा, यहाँ टमाटर, चप्पलहरू यस्तो गर्नुभएको रहेछ, के के। ल यहाँ त लक रहेछ गाइस, खोल्न खोजेको जुत्ताहरू धोएर यहाँ राख्नु भएको रहेछ। यताबाट जानु पर्यो, सायद यहाँ हुनुहुन्न जस्तो लागिरहेछ होइन गाइस। अब यहीँ हुनुहुन्थ्यो भने त म चाहिँ आधी आधी गइरहेको छु, र उहाँ चाहिँ हुनुहुन्न। र गाइस अब आइपुग्यो, घर बनिरहेको छ। अनि ल यो चाहिँ घर हो, माथि कबाडहरू होला। अब यहाँनिर मान्छे मामाको छोरी त कोही पनि छैनन्, सबै लगै लागेको छ, लक छ। अब गर्ने हो के गाइस? ल मसँग चाहिँ चाबी छ। अब मामा छोरी घुम्न जानुभयो होला होइन गाइस। भित्र आयो भने चाहिँ खोल्नुपर्छ, चाबी खोल्दैछु अनि यसमा हालेर ल मैले खोलेँ, खोलेर ल लगाउँदैछु। यो प्लग यसरी नै आउने गरिरहेको छ। लाइट कुन चाहिँ हो, यही हो। ल भित्रको रहेछ, यो बाहिरको। अनि यहाँ चाहिँ टोइलेटको व्यवस्था, टोइलेट यति राम्रो र सफा छ होइन, राम्रो छ। भनेपछि यहाँ चाहिँ राइस कुकर छ, पानी पिउने बोतलहरू, अनि स्मार्ट वाच रहेछ यहाँ चाहिँ। अनि गाइस यहाँ चाहिँ के छ त? यो चाहिँ भान्सा कोठा हो गाइस। लाइट यो हो कि कुन? ओ यो नै रहेछ। ल भान्सा कोठा चाहिँ यस्तो रहेछ। अझ यहाँ बनाउनु पर्ने धेरै बाँकी नै छ होइन, पिच नभएको कारणले होला सायद। अनि यस्तो छ गाइस। अनि यहाँ पनि रहेछ, यहाँको लागि कुन लाइट हो? अनि के रहेछ बत्तीको रहेछ यहाँ, कुन लाइट यो हो कि यो हो कि मलाई पनि थाहा छैन। यो रहेछ, चल कि चल, फ्यान पनि रहेछ गाइस। यो अफ गरिदिउँ होइन। बाबा